दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
इतिहासको पानाभित्र चन्द्र नहर सिँचाइ प्रणाली। परापूर्वकालदेखि हाम्रा पुर्खाले खेतीपाती गर्दै आएका छन्। खेतीपाती वा कृषिका लागि प्रमुख आधार भूमि हो भने दोस्रो आधार जल सिँचाइ हो। सिँचाइ प्राकृतिक पनि हुन्छ र मानव निर्मित नहर कुलोबाट पनि हुन्छ। नहर कुलो बनाई सिँचाइ गर्ने प्रणाली पनि हाम्रा पुर्खाकै पालादेखि विकसित गरिएको हो। सिद्धार्थ गौतम बुद्धको पालामा रोहिणी नदीमा बाँध हाली नहर चलाइएको र त्यसमा कोलीय र शाक्य राज्यबीच पानी वितरणको विवाद भएको पढ्न पाइन्छ। लिच्छवी कालमा काठमाडौँ उपत्यकाका धोबी खोला, टुकुचा खोलाको पानी वितरणका लागि नियन्त्रक राखिएको, ठाउँ ठाउँमा राजकुलो चलाइएको प्रसङ्ग पनि पढ्न पाइन्छ। धोबी खोलाको पानी ल्याएर घट्ट चलाइएको ठाउँलाई आज पनि घट्टेकुलो भनेर बहस गरिँदैछ। देशमा अझै पनि कति पुराना कुला देखिन्छन्। पहरा छेडेर कपेर बनाइएका कुला देशमा चलेकै छन्। पाल्पाको अर्गलीमा राजा मणिमुकुन्द सेनको पालामा बनाइएको कुलो पनि चलेकै छ। मुलुकका अन्य कैयौँ स्थानमा यस्ता कुला कति छन्, कस्तो अवस्थामा छन् अध्ययनको विषय बन्नुपर्छ। कुलोको कथा देशमा कति छन् कति। कुलोपछि विस्तृत र प्रगतिशील सिँचाइ प्रणाली नहर हो। नहरमा ठूलो मात्रामा पानी प्रवाहित हुन्छ र विभिन्न शाखा नहरबाट पानी बाँडेर खेत खेतमा पुर्याइन्छ। यसले ठूलो मात्रामा कृषि कार्य गर्न सहयोग गर्छ। विश्वमा नाइल नदी र ह्वाङ्हो नदीमा नहर बनाएर खेती गरिएको इतिहास छ। नेपालमा भने राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको चन्द्र नहर नै पहिलो नहर हो। यो नहर प्रणाली सरकारद्वारा निर्मित र सञ्चालित नेपालको पहिलो सिँचाइ योजना हो। उदयपुर गढीको पर्वतीय क्षेत्रबाट बगेर तराई पस्ने त्रियुगा नदीमा सुर्की चुना र इट्टाको पक्की बाँध बाँधी सप्तरी जिल्लाको खेतीयोग्य भूमिमा सिँचाइ सुविधा दिने गरी यो आयोजना सञ्चालित छ। नेपालकै सबैभन्दा जेठो यो चन्द्र नहर सिँचाइ प्रणाली सञ्चालनमा बेला बेलामा विभिन्न समस्याहरू आइरहे तापनि पछिल्लो समयमा नहर सञ्चालन गरी किसान उपभोक्ताहरूको माग अनुसार पानी आपूर्तिमा के के समस्या छन् त वा कसरी सञ्चालन हुँदैछ भन्ने सन्दर्भमा सप्तरीको राजविराज स्थित सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख आफ्नो धारणा यसरी राख्नुहुन्छ।
85 इस्वीदेखि नै सुरु भएको, चन्द्र शमशेरको बेलादेखि सुरु भएको योजना हो हैन। 90 वर्ष अब कम्प्लिट गर्न लागेका छन्। अब अहिलेको उसको स्ट्रक्चर हेर्दाखेरि अहिलेको नयाँ स्ट्रक्चरभन्दा कति राम्रो क्वालिटी रहेछ त्यो हामी वर्णन गर्न सक्दैनौँ। अहिलेसम्म सुचारू ढङ्गले सञ्चालन भएर 10,500 हेक्टरमा सुचारू ढङ्गले वर्षे बालीमा पानी पुग्छ र गहुँ बालीमा 6,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइरहेको नहर सिँचाइ प्रणाली हो। अब यसको मर्मत सम्भार त आवश्यकै रहेछ, मर्मत सम्भार त गरिरहेछन्। तर यो जुन हामीले बृहत सरकारी सिँचाइ पुनर्स्थापना आयोजना लागू भयो त्यसको अब 5 वर्षीय कार्यक्रम बनाएको थियो, सिँचाइ विभागबाट स्वीकृत भएको हो। त्यसअनुसार बजेट आएको भए अहिले राम्रो हिसाबमा सुचारू ढङ्गले सञ्चालनमा भइरहन्थ्यो। तर अब यो स्वीकृत भएको 1 अरब 57 करोडको एप्रेजल स्वीकृत भएको रहेछ। अब हालसम्म जम्मा 33 करोड, 5 वर्षमा 33 करोड विनियोजन मात्रै भएको हुनाले अब एकातिरबाट मर्मत गर्दै मतलब आइरहेछन्, अर्कोतिर फेरि त्यो भत्किने अवस्थामा जाने भएको हुनाले जुन प्लानिङ रहेछ त्यो हिसाबले बजेट आइदिएको भएपछि यो योजनाले किसानहरूको जीवनस्तर अहिले पनि माथि उठाएकै रहेछ, अझ उठाउनलाई धेरै सपोर्ट गर्छ।
सन् 1922मा नहर निर्माणको काम थालेर 1926मा निर्माण सम्पन्न गरी कृषिका लागि पानी वितरण सुरु गरिएको थियो भन्ने पुराना पाकाहरूको भनाइ पाइन्छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
यो नहर नै नेपाली सिँचाइ इतिहासको प्रथम आधुनिक थालनी पनि भएको थियो। साथै त्यति बेलाको सिँचाइ संरचना निकै बलियो रहेको पनि अनुभवीहरू बताउँछन्।
सबभन्दा पहिलेको नहर यो हो, यसको मूल्याङ्कन गर्नुपर्छ। किनभने हामीहरू पनि सबै ठाउँमा हेर्छौँ पहिले कस्तो बनायो, पहिलेको पुरानो जुन स्थिति छ त्यसलाई हेरविचार गर्ने, त्योबाट के गर्नु एउटा ज्ञान पनि हुन्छ र बलियो पनि हुन्छ।
नेपालको पहिलो विकास भनेर चिनिने र फतेहपुरवासी र सप्तकोशी नगरीको मुटु भन्ने पनि ठाउँ 1070 हेक्टर जमिनमा यो नहरले सिँचाइ गरिरहेको अवस्था छ।
हो, त्यति बेलाका संरचना र अहिलेको संरचनाको तुलनात्मक मूल्याङ्कन समेत गर्नु आजको आवश्यकता रहेको छ। नेपालकै इतिहासमा सबैभन्दा पुरानो यो नहरको अध्ययन, अनुसन्धान र दीर्घजीवी तथा भविष्यसम्म नमुनाकै रूपमा यही अवस्थामा रहनुपर्ने नहर सम्बद्ध मात्र होइन, सरोकारवाला सबैको भनाइरहेको छ।
हामी सुरु सुरुमा बच्चा हुँदाखेरि यो नहरको डिलमा एउटा गाई बाख्रा पनि जान पाउँदैन थियो, एकदमै कडा चाहिँ नियम थियो। र यहाँ नहरको डिलमा चाहिँ भैँसी अथवा गाई चढ्यो भने यहाँबाट बर्मजिया चाहिँ यसको ढाड थियो चाहिँ नि कान्जी हाउस, त्यहाँ लगेर थुनिन्थ्यो र त्यहाँबाट जरिमाना तिरेर ल्याउने चलन थियो। यो बिचमा अलिकति यो सङ्क्रमणकाल, विभिन्न द्वन्द्वकाल लगायतको चाहिँ अब विभिन्न आन्दोलनहरू को कारणले सङ्क्रमणकाल भयो र त्यो नहर डिभिजनले पनि यसलाई चाहिँ रेखदेख चाहिँ नि गर्न सकेन, उसले चाहिँ नियमन गर्न सकेन, रेखदेख गर्न सकेन। त्यस पछाडि कतिपय अतिक्रमणहरू पनि हुने क्रमहरू चाहिँ भए।
सिँचाइको हकमा पनि यसलाई चाहिँ एउटा चाहिँ टार्गेट गरेर चन्द्रनहरलाई चाहिँ यो सबभन्दा पुरानो र व्यवस्थित सिँचाइ प्रणाली भनेर सरकारले यसलाई चाहिँ विशेष ध्यान दिएर यसलाई चाहिँ एउटा नमुनाको रूपमै, अब यसमा पानीको स्रोत कम भएको छ भने चाहिँ नि अब कोसीको पानी ल्याएर भए पनि मिसाउनु पर्यो। मिसाएर चाहिँ यसलाई चाहिँ सप्तरीको बाँकी जमिन पम्प नहरबाट सिँचाइ हुने त धेरै कम छ, पम्प नहर र कोसी पश्चिमी नहरबाट सिँचाइ हुने चाहिँ नि सप्तरीको भूभाग, अब बाँकी भूभागलाई चाहिँ नि त्यसले नछोएको भूभागलाई चाहिँ सबैलाई भ्याउने गरेर यो चन्द्रनहर सिँचाइ प्रणालीलाई चाहिँ विकास गर्न चाहिँ जरुरी छ।
पानी आउँथ्यो, राम्रै आउँथ्यो। हामी केटाकेटी हुँदाखेरि मलाई एकदम स्मरण छ, हाम्रो गाउँको सिँचाइ बर्मजिया, अहिले त शाखा नहर भनिन्छ।
यस नहरको ऐतिहासिकता बचाउन र नहर सञ्चालन निरन्तर राख्न सम्बन्धित कार्यालयले विशेष ध्यान दिइरहेको व्यवस्थापन कार्यालय तथा सम्बद्ध व्यक्तिहरू बताउनुहुन्छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
सिँचाइ विभागको स्थापना विक्रम सम्वत 2009 सालमा भएको हो। सिंहदरबार स्थित एउटा कोठामा 4 जना कर्मचारीहरूबाट विभागको काम थालिएको थियो भने 7 सालको राजनीतिक परिवर्तनपछि सिँचाइको विकासलाई नहर विभाग भनेर अघि बढाइयो। यस विभागलाई 2009 सालमा निर्माण तथा सञ्चार मन्त्रालयमा राखियो। 2013 सालदेखि सुरु गरिएको पञ्चवर्षीय योजनाले पनि नेपाली नहर विकासको नेतृत्व नेपाली प्राविधिकको हातमा आएको थियो।
यसअघि विदेशी प्राविधिकहरूको नेतृत्वमा नेपालको नहर विकासको काम गरिएको थियो भन्ने सिँचाइ इतिहासले जनाएको छ। 2023 सालमा यस विभागलाई जल तथा विद्युत मन्त्रालयमा राखेर यसको नाम सिँचाइ तथा खानेपानी विभाग बनाइयो। यसरी पटक पटक विभागीय जोरगाँसमा यताउता सरे पनि सिँचाइ विभागको अस्तित्व र आवश्यकता सधैँ रह्यो र यो नेपालको जेठो नहर चन्द्र नहरको नाम अस्तित्व अमिट रूपमै रहिरहेको छ। आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभागसम्मको अवधिमा चन्द्र नहर सिँचाइ कायमै छ। कृषि प्रधान देशका जनताको मुख्य पेसालाई प्राथमिकता नदिई देशोन्नति सम्भव छैन। जनता सम्पन्न नभए राष्ट्र र राष्ट्रियता सबल हुँदैन। कृषिमा आबद्ध बहुसंख्यक जनताको उत्थान गर्न देशमा उपलब्ध स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ। नेपालमा उर्वर जमिन पनि छ, अनेक जातका बाली नाली पनि छन्, खोला नालामा प्रशस्त पानी पनि छ, मेहनत गर्ने किसान पनि छन्, खेती गर्ने पारम्परिक सिप भएको जनशक्ति पनि छ। मात्र यी सारा स्रोत र साधनलाई संयोजन गर्ने सरकारी कार्यक्रम आउनु पर्यो। आकाशे पानीको भरमा किसानी गर्ने किसानीको जमिनमा नहरको पानी चल्नु पर्यो। तर यस प्रकारका सिँचाइका धरोहरहरूलाई कायम राखी जनजनका खेतमा पानी अभाव हुन नदिनु पनि आजको टटकारो आवश्यकता छ। नहर अतिक्रमण तथा नोक्सानीलाई सम्बन्धित कार्यालयको सहयोगमा जुनसुकै समयमा पनि हटाउने वा व्यवस्थित गर्नेतर्फ आफू तत्पर रहेको बताउनुहुन्छ सप्तकोशी नगरपालिकाका नगर प्रमुख उत्तम कुमार गौतम।
यो नहर पानी चल्ने एरियामा डिस्टर्ब छैन। अब यो हाम्रो फतेहपुर बजार चाहिँ अब यही नहरकै क्षेत्रभित्र अवस्थित छ। त्यसले गर्दाखेरि अब नहरले पहिले ओगटेर राखेको जग्गाहरूमा बजार बसेको छ, बसोबास पनि छ केही, र बिचमा यो जननिर्वाचित चाहिँ प्रतिनिधि नभएको अवस्थामा नेपाल सरकारको सुकुम्बासी आयोगले चाहिँ अब केही 125 घरलाई लाल पूर्जा पनि वितरण गरेको छ व्यवस्थित बसोबासको लागि। अब अरू चन्द्रनहरलाई आवश्यकता पर्ने क्षेत्र संरक्षित गरेर लानुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको छ।
वर्तमान कार्यालय प्रमुख एवं प्राविधिकहरू अध्ययन अनुसन्धान गर्ने गरी विगतमा महत्त्वपूर्ण काम गरेका विज्ञ तथा अधिकारीहरूको अनुभव र जानकारी सङ्कलन गरी अभिलेख राख्ने काममा लागि परेको पाइन्छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
नहर सञ्चालन गर्दा आइपर्ने समस्या र चुनौती समेतलाई स्थानीय उपभोक्ताहरूको साथ र सहयोगमा विभिन्न समस्याहरूका बावजुद पनि आवश्यकता र माग अनुसार पानी सञ्चालनमा कमी हुन नदिएको बताउँदै प्राविधिकहरू यसो भन्दछन्।
टेन्टेटिभ 90 वर्ष पुराना बनेको फर्स्ट मोडर्न इरिगेसन सिस्टमले आफ्नो यो सेवा दिँदै गर्ने क्रममा यो आफू पनि बुढो भएको छ र यो यसका पुराना संरचनाहरू जीर्ण हुँदै गइरहेका छन्। हुन त बेला बेलामा यसलाई विभिन्न वेबाट, नेपाल सरकारको विभिन्न वेबाट त्यसलाई पुनर्स्थापना, सुदृढीकरण, मर्मत सम्भार गर्ने काम भए तापनि अहिले पनि अब करिब 80-90 साल पुराना संरचनाहरू अहिले पनि छन् र त्यसलाई सामान्य मर्मत सम्भार गरेर त्यो सञ्चालन गर्नमा कठिनाइ हुन थालेपछि नेपाल सरकारले बृहत सरकारी पुनर्स्थापना सिँचाइ व्यवस्थापन हस्तान्तरण कार्यक्रम अन्तर्गत सिस्टमलाई रिह्याब गर्ने फेरि त्यसलाई पुनः रिह्याब गर्ने गरी एउटा कार्यक्रम लागू गरेको छ।
14 क्युमेक्स डिस्चार्जको लागि डिजाइन भएको यो नहर सिजनमा चाहिँ अब अहिलेको अवस्थामा यो ग्लोबल क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ पानीहरूमा फ्लक्चुएसन भएको कारणले गर्दाखेरि नहरमा जुन हिसाबमा पठाउनु पर्ने त्यो हिसाबमा चाहिँ अहिलेको अवस्थामा पठाइरहन सकेका छैनौँ।
विगत वर्षहरूमा जीर्ण अवस्थामा रहेको यो चन्द्र नहरलाई पछिल्लो समयमा मर्मत सम्भार र निर्माणका अन्य काम गरिँदैछ। यो सुखद पक्ष हो भन्नुहुँदै सप्तकोशी नगरपालिकाका नगर प्रमुख उत्तम कुमार गौतम आफ्नो धारणा यसरी राख्नुहुन्छ।
यसको संरक्षण सम्वर्धनको सवालमा हामी अब भर्खरै निर्वाचित भएर आयौँ। त्यस पछाडि यसलाई चाहिँ संरक्षण गर्ने, सरसफाइ गर्ने कुरामा हामी अब अहिले प्रारम्भिक बिन्दुमा काम गर्दैछौँ। यो बजार एरियामा चाहिँ अलिकति सरसफाइ गर्ने अनि यो नहरको दुवैपट्टि बाटो कायम गर्ने अनि यसको हेडवर्क्सलाई चाहिँ संरक्षण गर्ने भन्ने हाम्रो योजना रहेको छ। र यो चाहिँ हामीले नै घेरबेर गरेको हो, यो स्थानीय तहबाटै यसलाई चाहिँ संरक्षित क्षेत्र बनाएर त्यहाँ एउटा चाहिँ पार्क बनाउने हाम्रो चाहिँ योजना छ। यसलाई पनि बनाउने चाहिँ योजना छ हाम्रो। अहिले चन्द्र नहरले पनि काम गर्दैछ यसमा, हामी पनि केही लगानी गर्दैछौँ।
यति ठूलो, बुढो र धेरै कमान्ड क्षेत्र भएको नहर सञ्चालनका लागि विभिन्न समस्याहरू पनि देखिन्छन्। कतै चुरे क्षेत्रबाट बगी आउने विभिन्न नदी नाला खोला खोल्सी देखिन्छन् भने उता नहर तथा संरचनाहरूको बृहत सहकारी सिंचाई योजनाको पुनर्स्थापना नहर तथा संरचना धेरै पुराना छन्। बजेट विनियोजन समयमै प्राप्त नभई त्यसमा पनि कमी हुनु प्रमुख समस्या हुन्। त्रिजुगा नदीको सहायक नदीहरूमा विभिन्न सिंचाई आयोजनाहरूको निर्माण भइरहेको पानीको बहाव दिन प्रतिदिन घट्दै जानु र त्रिजुगा नदीको जलाधार क्षेत्रको बचावट गर्ने काम नहुनु पनि उस्तै समस्या छन्।
वाटर म्यानेजमेन्टको प्रिन्सिपल अनुसार वास्तवमा हामीले पानी सञ्चालन गर्ने बेलामा तलबाट माथितिर रोपाइँ गरेको भए या बालीमा सिँचाइ गरेको भए सबभन्दा राम्रो उपलब्धि हुन्थ्यो। तर मान्छे नै हुन्, लोभी जात हुन्छन्, पानी हेरेपछि माथि नै बढी चाहिने भन्दा बढी पानी लिइदिन्छन्। अनि उनीहरूको पानीको सबै सम्पूर्ण सिँचाइ भइसकेपछि अनि मात्रै तलतिर आइरहेको हुन्छ। तर उसमा नपुग्ने त होइन, पुग्न चाहिँ पुगिरहेछ। अर्को कुरो समस्या के आयो भने पहिले त्रियुगा नदीमा एउटै बाँध थियो, सफिसियन्ट पानी हुन्थ्यो। अहिले आएर उदयपुर जिल्लामा साना साना बाँध सीमाएसपीबाट बनिसकेको हुनाले अब अहिले पानीको अलिकति मुहानमा पनि कमी देखिन्छ। त्यही भएर अलिकति पछाडितिर पुर्याउन अलिकति टाइम लाग्ने हो, तर उसमा पुग्ने चाहिँ पुगिन्छ, तर धेरै उसमा मेहनत गरेपछि पुगिन्छ। किसानहरूले जागरुक बनाएर हामी पनि समिति मार्फत जागरुक बनाउन खोजिरहेको छौँ। किसानहरू जागरुक भएपछि चाहिने पानी लिन्छ अनि छोडिदिएपछि तलतिर पनि सुचारू ढङ्गले सिँचाइ उपलब्ध हुन्छ। अहिलेलाई हाल अलिकति समस्या नै देखा परिरहेछ।
सञ्चालित नहरको जग्गा अतिक्रमण हटाइए पनि केही समस्या भने छँदैछन्। नहर क्षेत्रमा बढाइएको वन व्यवस्थापनको पनि समस्या नै छ। नहर सञ्चालनका लागि बनाइएका कतिपय भौतिक भवनहरू जीर्ण भएर भत्किने अवस्थामा छन्। यिनको पुनर्निर्माणका लागि बजेटको पनि अभाव नै छ।
जति खोलाहरू रहेछ, ड्रेन क्रसिङहरू रहेछ, सबैले नहरलाई हिट गरिरहेछ कि नहर हाम्रो उत्तर पूर्व र पश्चिममा आएछ र खोलाहरू उत्तर दक्षिण बग्ने भएको हुनाले धेरै सुन्दरी खोला, मौली खोला, यस्ता बनरा खोला, थुप्रो खोलाहरू चाहिँ हिट गरिरहेछ। अब जुन हाम्रो डिटेल फिजिबिलिटी स्टडीमा जुन एप्रेजल रिपोर्ट स्वीकृत भएको छ त्यसमा सबै कुरो राखिएको थियो। बजेट स्कार्सिटीले गर्दाखेरि सबै काम हामी सम्पन्न गर्न सकिरहेछ। त्यो जुन प्रोग्राम बनाएको थियो 5 वर्षमा यो गर्ने भनेपछि काम सम्पन्न हुने गरी बजेट विनियोजन भएको भए अहिले हजुरले भनेको जस्तो नहर सुचारू ढङ्गमा सञ्चालन हुन्थ्यो। त्यो नभएर बजेट अलिकति कम आएको हुना 1 करोड 57 करोडमा अहिलेसम्म हालसम्म 5 वर्षमा 33 करोड मात्रै विनियोजन भएको हुनाले त्यो 1/5 हो, 20% मात्रै काम त्यो एप्रेजल रिपोर्टको भित्र भएको हुनाले अलि अप्ठ्यारो अवस्था भएछ। तापनि अब नेपाल सरकारले अब त्यसलाई ध्यान दिएर बजेट एलोकेसन बढाउँदै जान्छन् अनि नहरको रिनोभेसन भएपछि किसानहरूले सुचारू ढङ्गले सिँचाइ सुविधा पाउँछ।
यस्ता समस्या समयमै समाधान गरेर नहरलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने चन्द्र नहर कमान्ड क्षेत्रमा सोचे जति प्रगति हुन सक्छ।
फ्लसिङ च्यानलहरू अहिले बनाएका छौँ, अर्को गाइड बाउन्ड मेन्टेनेन्स गरेका छौँ। त्यसैले यसैपालि अब अलिकति ओद्रा शाखामा पनि विभिन्न स्ट्रक्चर हाइड्रोलिक इरिगेसनको इरिगेसन रिलेटेड स्ट्रक्चरहरू पुनर्स्थापना तथा यो कामहरू गरेका छौँ। मूल नहरमाहरूमा पनि केही जीर्ण स्ट्रक्चरहरूलाई रिप्लेस गरेका छौँ, जस्तै भिआरबी, एलडी साइफन, एक्वाडक्ट, साइफन इत्यादि इरिगेसन रिलेटेड संरचनाहरू केही सुधार भएको छ। र विशेष गरेर यो पुरानो सिस्टम भएको हिसाबले यो जुन पुराना ड्रेनहरूलाई जब यो हाम्रो मूल नहरहरूले विशेष गरेर क्रस गरेको छ नि, त्यहाँ हामीले क्रस ड्रेनेज वर्कहरू बनाएका छौँ क्यानल पास गर्नको लागि।
सिँचाइ नपुगेको भूमिमा यो सुविधा समयमै पुग्छ। अन्न पानीको सहज प्राप्ति सम्भव हुन्छ। कृषिबाटै देशमा समृद्धि भित्र्याउने सपना पूरा हुन सक्छ।
राजमार्ग उत्तर र दक्षिण, जहाँ पूर्वदेखि पश्चिमसम्म हजुर जानुभयो भनेदेखि उत्तरतिरको बढी जागरुक देखिन्छन्, जति दक्षिण आयो त्यति अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो मान्छेले फिल गरिरहेछ। त्यो समस्या यहाँ सप्तरीमा पनि देखा परिरहेछ अलिकति। त उत्तरतिर किसानहरू वास्तवमा धेरै जागरुक, जति उत्तर गयो त्यति जागरुक देखिन्छन्, अलिक कन्भिन्स गर्न पनि सजिलो रहेछ। यतातिर आएपछि उनीहरूले अलिकति बुझाउन कठिनाइ हुन्छ, कठिन भए पनि अब लागेर काम गरेर अल्टिमेटली हामी खारो नदीमै टेलतिर नै पानी लास्टमा पुर्याउँछ। तर जुन टाइम आउनु पर्ने त्यतिमा अलिकति अलि समस्या भइरहेछ। हामी प्रयासरत छौँ कि टाइममै किसानहरूले पानी पाउन् र रोपाइँ गर्न पाउन् भन्ने हिसाबले।
स्थानीय बुद्धिजीवीहरू पनि नहर सञ्चालन राम्रो होस्, दीर्घजीवी होस्, नमुना योग्य रहिरहोस् भन्दै यसमा सम्बन्धित कार्यालयले अघि सारेको कामप्रति साथ र सहयोग रहने बताउँदै भन्नुहुन्छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
जनप्रतिनिधिहरू तथा सरोकारवालाहरूले भने नहर सञ्चालनका कार्यमा त्यति साथ र सहयोग भने दिएको पाइँदैन। सबैको जनमत र साथ जुट्ने हो भने त्यस क्षेत्रमा पानीको कुनै समस्या हुने छैन। बाह्रै मास बालीनाली खेतबारीमा हराभरा देखिनेछन्।
समस्या यो हो, चन्द नहरको जुन यो पुछाड हो सर, यो 10 सालदेखि पानी आएको छैन यसमा। भगवतपुरसम्म त पानी आउँछ सर, अलिअलि आउँछ, तर यो नहरमा धेरै समस्या छ।
माथि त आउँदैछ, माथि त सबै दिन आउँछ। हामीहरूको भगवतपुरदेखि उतै रहन्छ पानी, डिबन बनौली।
नहर निर्माणको उद्देश्य प्राप्तिमा र यसलाई फलदायी बनाउने काममा सबै एकमत भई अघि बढ्नु समयको माग हो।
नेपालको परिप्रेक्ष्यमा पहिलो ऐतिहासिक नहर पनि हो। जति पनि हाम्रा खास गरी इन्जिनियरिङसँग रिलेटेड मान्छेहरू जो पनि यो बाटो क्रस गर्छन् त्यहाँ एकचोटि गएर भ्रमण गरेर आनन्दित भएर, किन यो पहिले किताबमा पढेको कुरो रहेछ, त्यो हेर्न पाएपछि आनन्द विभोर भएर नि फर्किन्छन्। जति हाम्रा इन्जिनियरिङका साथीहरू जो आए पनि यसको जुन बनावट रहेछ सबैले एप्रिसिएट गरेर जान्छन्, सबैले हेर्न पनि रुचाउँछ। जुन हजुरले भन्नुभएको छ त्यो हेडदेखि टेलसम्म, त्यो वास्तवमा जो पनि आउँछन् अहिले यसलाई राम्ररी बनाएर चाहिँ ऐतिहासिक नहर हो, यसलाई मेन्टेनेन्स गरेर राम्रो बनाऊ, त्यो चाहना सबैको रहेछ।
जनमत मिलेपछि विकासका काम जहाँ पनि जसरी पनि सफल हुन्छन्। त्रिजुगाको जलले पनि सप्तरीको भूमिलाई सुन फल्ने भूमि झैँ शोभायमान बनाउनेछ। यो नहर क्षेत्र देशकै दर्शनीय दृश्य हुनेछ। प्रदेश नम्बर 1 को पहाडी भूमि हुँदै प्रदेश नम्बर 2 को सप्तरीमा पस्ने त्यो हिमाली क्षेत्रबाट बगी आउने त्रिजुगा नदीको कञ्चन पानी चन्द्र नहरको शिरदेखि पुच्छरसम्म पुगोस्।
नहरसँगै सहज मोटर बाटो बनोस्। नहरमा छङछङ पानी बगोस्। नहर किनारमा वृक्षको हरियाली होस्। किसानहरूले बाह्रै मास खेती गरून्। दुनियाँले हेर्ने पर्यटन क्षेत्र बनोस्। यसबाट नजिकका घर बस्तीमा समृद्धिका द्वार खुलुन्। पहाडी क्षेत्रबाट बगी आउने नहर चौतर्फी विकासको भाग्यरेखा बनोस्।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।